दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म बालिका पोखरेल। हामी तनहुँको शुक्ला गण्डकीमा एकै दिन 3 जनाको शव फेला परेको न्युज अपडेटका साथ उपस्थित भएका छौँ, जसमा 2 पुरुष र 1 महिलाको शव फेला परेको छ। शुक्ला गण्डकी नगरपालिका 5 केशरी स्थित फोहोर महिला प्रशोधन केन्द्रमा 2 जना पुरुषको शव फेला परेको हो भने अर्को 1 जनाको शव जनकल्याण माविको तल्लोपट्टि जंगलमा फेला परेको हो। फोहोर महिला प्रशोधन केन्द्रमा फेला परेको शवमध्ये शुक्ला गण्डकी नगरपालिका 11 रायपुरका नारायण विकको पहिचान खुलेको छ। त्यहाँ भेटिएका अर्को एकजनाको पहिचान भने खुल्न बाँकी छ। यस्तै जनकल्याण माविको तलपट्टि जंगलमा फेला परेको शव महिलाको भएको इलाका प्रहरी कार्यालय बेल चौताराका प्रमुख प्रहरी निरीक्षक धन नारायण श्रेष्ठले जानकारी दिएका छन्। उनको पनि पहिचान खुल्न सकेको छैन। सबैको शरीरमा चोट भएकाले हत्याको आशंका गरिएको छ। प्रहरीले घटनाको अनुसन्धान भइरहेको जनाएको छ। शवहरू सेती नदी किनारमा फेला परेका हुन्। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार मृतकमध्ये एकजना सोही फोहोर प्रशोधन केन्द्रमा कार्यरत सुरक्षा गार्ड थिए। उनी प्राय केन्द्रको भित्रै बस्ने गरेका थिए, तर उनको शव बाहिर फेला पर्नुले घटनालाई रहस्यमय बनाएको छ। अन्य दुईजना खोला किनारमा फोहोर डिपो नजिकै बस्दै आएका व्यक्तिहरू हुन्। मृतकहरूको साथमा परिचय खुल्ने कागजपत्र नभए पनि स्थानीयले उनीहरूको नाम पहिचान गरेको, तर प्रहरीले आधिकारिक पुष्टि गर्न बाँकी रहेको जनाइएको छ। घटनाको प्रकृति शंकास्पद देखिएपछि जिल्ला प्रहरी कार्यालय तनहुँका एसपी सहितको टोली, गण्डकी प्रदेशको प्राविधिक टोली र तालिम प्राप्त कुकुर सहितको टोली घटनास्थलमा पुगेर अनुसन्धान अघि बढाएको उनले बताए।